ल हेर्नुहोस्, यो हाम्रो बहिनी कमला अनि ज्वाइँ ओम प्रकाशजीको परिश्रम फुलबारी। आज भाइटिका म टिका लाउन भनेर आएँ। बिरामी छु, स्वस्थ छुइनँ, तर यो देखेर म त्यसै पनि निको भयो जस्तो नि हर्षले यो फुलबारी देखेर यति राम्रो बनाउनु भएको छ। मैले पनि गमला त बनाएँ, तर अब यो फुल यति औधी छन् मेरा गमलामा, कतिवटा अट्छन् र, कति राम्रो छ होइन। हेर्नु त, अस्ति नै आउँदा यस्तो थिएन, साह्रै मेहनत गर्नुभएको छ। फुलबारीको लागि जमिनै चाहिने रहेछ हौ। मैले आज एउटा कल्पना चाहिँ गरेँ, तर म भन्दिनँ, मेरो कल्पना चाहिँ कसैलाई भन्दिनँ, सकेँ भने गर्छु। यो हेरेपछि मलाई त्यस्तो महसुस भयो अहिले, यो फुलबारीले मलाई त्यस्तो बनायो आज। अब मैले यो मेची नगर 10 लालपानी पण्डित ओम प्रकाश दाहालजीको फुलबारी हो। मेरो बहिनी कमला र ओम प्रकाश दाहाल मेरो बहिनी ज्वाइँ हुन्। र यो परिश्रम यसपालि घर बस्दै गर्दा गर्नुभएछ, मैले देखेकै थिएन यस्तो, यति राम्रो बनाउनु भएको छ नि यो फुलबारी। यस्तो फुलबारी यो गाउँमा सायद छैन पनि होला हौ। उता पछाडि पनि कस्तो दामी फुल रहेछ नि, टिक टिक फुलेको छ त, हेर्नु त, छैन, टिक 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 फुलेको छ। यो प्राडा गोविन्दराज भट्टराई अथवा तुलसी भट्टराईको फुपूका छोराको परिश्रम यो। गोविन्द सरलाई पनि सम्बोधन गरेँ, तुलसी भट्टराईलाई पनि सम्बोधन गरेँ। पाण्डित्य गर्दा यस्तो बुद्धि आउँदो रहेछ, पाण्डित्यको परिश्रम हो यो, सबैले यस्तो गर्दैन, मान्नुपर्छ हौ। उता पर पनि रहेछ नि, आँगनदेखि पल्लोपट्टि त्यस्तै रहेछ, आँगनको पल्लोपट्टि पनि रहेछ। आज भाइ तिहारको भित्र टिका लगाइरहेछन्, म चाहिँ यता बाहिरको रमिता हेर्न आएको। ल्याएको छ बाटा, जे होस् उहाँले गरेकै भन्नुपर्छ ल। साना ठुला विविध प्रकारका नाना प्रकारका छन् वनस्पति भनेको जडीबुटी हो। यो अशोका पनि फेरि त्यस्तै रहेछ, पहिला अग्लो रुख थियो, काटेर चिटिक्क पारेको रहेछ। ल मलाई मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ धेरै मन पर्यो है साथी। तपाईँहरूले यसलाई लाइक कमेन्ट गरेर संसार पुर्याइदिनु भयो भने गौरव हुनेछ। मेची नगर 10 नम्बर वार्ड लालपानी गाउँकै इतिहास हो यो त, होइन त? घर यही हो, घर पनि सिँगारेको रहेछ माथि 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 हेर्नु त, त्यहाँ पनि फुलबारी रहेछ नि ऊ माथि। यतापट्टि एउटा यस्तो देखिन्छ, सिँगार पनि राम्रो गरिरहेको छ, मान्नुपर्छ। धन्यवाद है।